Don't forget to subscribe.
नमस्कार, नेपालगञ्ज न्युजमा तपाईलाई स्वागत छ। आज हामी एउटा बेग्लै प्रस्तुति तपाईमाझ प्रस्तुत गर्दैछौँ। खास गरी दशौं अन्तर्राष्ट्रिय एकल महिला दिवसका सन्दर्भमा द्धन्द्ध पीडित तथा एकल महिला सञ्जाल बाँकेले आज सचेतना कार्यक्रम गर्यो। द्धन्द्ध पीडित तथा एकल महिलाहरूको अधिकारको वकालत गर्दै आएको यो सञ्जालले संस्थागत रूपमा विभिन्न गतिविधि गर्दै आएको छ। खास गरी दशक बढीको सशस्त्र द्वन्द्व र त्यसपछि उब्जिएका एकल महिलाहरूको सवालमा गरिरहेका गतिविधि र एकल महिलाहरूको अहिलेको अवस्थाका बारेमा हाम्रा सहकर्मी हिमाल गैरेले द्धन्द्ध पीडित तथा एकल महिला सञ्जाल बाँकेकी संस्थापक अध्यक्ष समेत रहेकी केन्द्रीय उपाध्यक्ष शोभा विसीसँग कुराकानी गरेका छन्। द्धन्द्ध पीडित तथा एकल महिलाहरूको समग्र अवस्थाबारे अबको प्रस्तुति।
नमस्ते, म शोभा विसी, द्धन्द्ध पीडित तथा एकल महिला सञ्जाल बाँकेको संस्थापक अध्यक्ष एवं केन्द्रीय उपाध्यक्ष। धन्यवाद दिन चाहन्छु नेपालगञ्ज न्युज.कमलाई। दशौं अन्तर्राष्ट्रिय एकल महिला दिवसको अवसरमा मलाई देशैभरिको एकल महिलाको विषयमा केही कुराहरू राख्न दिनुभएकोमा तपाईलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। अहिलेको विद्यमान अवस्थामा एकल महिलाहरूले जुन बेहोर्न परेको अवस्था, अहिले पनि उहाँहरू जुन श्रीमानको मृत्यु हुन्छ र उहाँहरू त्यति बेला चाहिँ एक्लो हुनुहुन्छ र कसैको पनि त्यति बेला तत्कालीन उहाँहरूलाई के हुन्छ भन्दा म एक्लो भएर परिवारले तत्कालीन केही ठाउँमा चाहिँ साथ नदिएको अवस्था र समाजले श्रीमानको मृत्यु हुने बित्तिकै हेर्ने दृष्टिकोणै फरक हुन्छ र उनी त्यति बेला झन् एक्लो हुन्छन्। र यो अहिले तत्कालीन हेर्ने हो भने धेरै विद्यमान समस्याहरू चाहिँ जटिल हुँदै आइरहेको छ र उनको छोराछोरीको शिक्षा दीक्षादेखि र उनीले आफू कसरी बाँच्ने हो र उनी बाहिर समाजमा कसरी निस्किने हो भन्ने कुरामा चाहिँ एकदम ठुलो समस्या चाहिँ अहिले देखिएको छ एकल महिलाको। र उनी फेरि पनि कतिपय सानै उमेरमा पनि एकल महिला हुने पुग्नु भएको छ, हुन पुग्नु भएको छ र धेरैको त भन्नुपर्छ भनौँ पढाइ पनि उहाँहरूको नभएको अवस्था हुन्छ र उहाँ न जागिर खान सक्ने न कृषिमा उहाँहरूले गर्न सक्ने अवस्था भएको भएर र जति बेला श्रीमानको मृत्यु हुन्छ हो त्यति बेला चाहिँ आफ्नो बालबच्चालाई र परिवारलाई कसरी धान्ने एउटा एकदम राम्रो बसिरहेको परिवार हुन्छ, त्यति बेला एक्कासी त्यो टुट्दाखेरि चाहिँ उहाँहरूलाई एकदम गाह्रो चाहिँ अवस्था छ। सर्वप्रथम त हामी एकल महिलाहरू आफै सशक्तिकरणको खाँचो छ, उहाँ आफै पनि सशक्त हुन जरुरी छ। किन भन्दा मैले बोकेको बच्चालाई मैले कसरी उसको जिम्मेवारी पुरा गर्नुपर्छ भन्ने विषयमा चाहिँ अब एकल महिला मात्र होइन, आम महिला चाहिँ सचेत हुन जरुरी छ। किन भन्दा कति बेला के घटना घट्छ भन्ने कुरा नै थाहा हुँदैन क्या, त्यति बेला कति बेला मलाई चाहिँ जिम्मेवारी आइपर्ने हो भन्ने कुरामा चाहिँ उहाँहरूले विभिन्न सिपमूलकहरू जस्तो लिएर होइन, अब रोजगारीमा हुनुभएको साथीहरू हुनुहुन्छ भने त एकल महिलाहरूलाई त्यति समस्या चाहिँ पर्दैन र त्यो रोजगारीमा नभएको महिलाहरूले चाहिँ विभिन्न तालिमहरू लिएर होइन, स्थानीय सरकारवालाहरूसँग त्यहाँको समन्वय गरेर उहाँहरूले चाहिँ अब आफूलाई चाहिँ अलि आर्थिकतिर चाहिँ उहाँहरू लाग्न पर्छ। कृषि पेसामा हुनुहुन्छ भने आफ्नै त्यो कृषि पेसालाई चाहिँ अलि राम्रो बनाएर चाहिँ अगाडि जानुपर्छ भन्ने चाहिँ मेरो।
हाम्रो समाजमा एकल महिलाहरूको विद्यमान सवालहरू चाहिँ के छन्?
अहिले एकल महिलाको हकमा हेर्ने हो भने विद्यमान सवालहरू भन्नुहुन्छ भने हामी तत्कालीन अहिले पनि मैले जोड्दै गएँ, साँच्चीकै हामीसँग आर्थिक कमजोर हुन्छ त्यति बेला होइन, हामीसँग आर्थिक नभएपछि हामीले केही पनि गर्न सक्दैनौँ। र जस्तै उदाहरण हेर्नुहुन्छ भने हामीले साँच्चै घरकै सम्पत्ति पनि लिन सकेका छैनौँ। कति एकल महिलाहरूले हेर्नुहोस् है, उहाँ आफ्नो परिवारबाट र हामीले सजिलै तरिकाले चाहिँ त्यो पैतृक सम्पत्ति चाहिँ लिन नसक्ने। र अर्को कुरा कुनै ठाउँमा पनि हाम्रो त्यस्तो कोटा सुनिश्चित छैन, एकल महिला भनिन्छ होइन, जस्तो दलितको कोटा सुनिश्चित छ, एकल महिलाको निम्तिमा चाहिँ त्यस्तो कोटाहरू कहीँ पनि सुनिश्चित छैन। र लक्षित वर्गमा केही केही हामीले चाहिँ लडेर होइन विभिन्न उसँग लिने काम चाहिँ गरेका छौँ। त्यस कारणले धेरै समस्या छ एकल महिलाहरूको हेर्ने हो भने। अब अघि जोडिसकेको छ पढाइ लेखाइ औषधि उपचार। आज मात्रै तपाईँ हेर्नुहुन्छ भने तपाईँलाई म आजकै एकल महिला अन्तर्राष्ट्रिय दिवसमा हामीले एकजना दिदीलाई क्यान्सर पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमान द्वन्द्वमा बित्नु भएको थियो होइन, उहाँ राज्य पक्ष विद्रोही पक्षको परिवार भनिन्थ्यो उहाँलाई चाहिँ। र उहाँ हुनुहुन्छ भने अन्तर्राष्ट्रिय एकल महिला दिवसको अवसरमा अझै पनि एकल महिलाहरूले औषधि खान पनि पाउनु भएको छैन। तपाईँ भन्नुहुन्छ भने ठुलो रोग लाग्यो एकल महिलालाई, क्यान्सर जस्तो रोग, अन्य रोगहरू, किडनी फेल भयो भने उहाँहरूले त्यो राज्यले दिने 1 लाख रुपियाँ मात्रै सुविधाले चाहिँ उहाँलाई चाहिँ पुग्दैन कि। त्यति बेला कहाँबाट ल्याएर कमाउने? आज तपाईँ भन्नुहुन्छ भने म धेरै लामो वर्ष भयो अहिले मैले द्वन्द्व पीडितको क्षेत्रमा काम पनि गरेको हाम्रो संस्थाले, र दुई पक्षकै परिवारसँग हामी बसेर काम गर्छौँ। आज म नेपाली सेनाको परिवार, मलाई द्वन्द्वले त्यति बेला चाहिँ मेरो श्रीमानको मृत्यु भयो भने आज विद्रोही पक्षको कमला पन्त दिदी उहाँ हुनुहुन्छ, जो हामीसँग निरन्तरता संस्थामा सुरुबाट हामीसँगै हिँड्ने गरेका थियौँ र उहाँलाई दुर्भाग्यवश क्यान्सर जस्तो रोगले समात्यो र हामी धेरै दिन त सकेनौँ, तर हामी संस्थाका केही र केन्द्रीय सपोर्टले गर्दा हामीले थोरै आज उहाँलाई औषधि खाने पैसा पनि हामीले सहयोग गरेर आयौँ। म यस्तो दिन कसैलाई पनि नपरोस् भन्छु, किन भन्दा उहाँको श्रीमानले राज्यकै लागि यत्रो बलिदान दिनुभयो उहाँले, होइन? आज उहाँकै श्रीमतीले चाहिँ औषधि पनि खान नपाउनु भनेको यो अवस्था हेर्नुहोस् है, विद्यमान अवस्था भनेको यो पनि हो क्या यहाँनिर हामीले हेर्ने हो भने। तर दुःख लाग्छ, उहाँ जस्तो दिदीहरू मात्र होइन कि कैयौँ हामीले पहिला पनि हामीले के अरे त्यस्ता छोराहरूलाई उपचार पनि गरेका छौँ। जस्तो चन्द्रकलाजीको छोरा बिरामी हुँदा हामीले सबै मिलेर गरेका थियौँ भने, जस्तो लीला साई बिरामी हुँदाखेरि चाहिँ यस्तै हामीले विभिन्न, अस्ति पनि कोलपुरमा हेर्नुहुन्छ भने एकजना एकल महिलाको खुट्टा, छोराको खुट्टा भाँचियो र हामी यस्तै मिलेर चाहिँ उहाँलाई यो सुनिश्चित चाहिँ राज्यले गर्नुपर्ने थियो कि सङ्घ संस्थाले कति दिनसम्म सक्छौँ र पीडितले कति दिनसम्म हाम्रो मन होइन, मान्छेले भन्ने गरेको चाहिँ द्धन्द्ध पीडित लड्यो।
म यही मुद्दामै आउन चाहन्थेँ। यो अघि यहाँले जुन सवालहरू उठाउनु भएको छ, यसमा चाहिँ राज्यको भूमिका चाहिँ के हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
राज्यको भूमिका त जहिले पनि मैले भन्ने गरेको छु, एउटा नागरिकको कोही पनि हुँदैन, परिवार हुँदैन र होइन श्रीमानको मृत्यु हुन्छ, परिवारले पनि हेर्न सकेन भने राज्य अभिभावक हुन्छ त्यति बेला चाहिँ। किन भन्दा यो नेपाली नागरिक उसकै हो क्या त्यति बेलाको अवस्थामा भने चाहिँ राज्यको भूमिका हो त्यस्तो ठाउँमा चाहिँ मलमपट्टि लाउने, उनलाई हेर्ने, उसको शिक्षा दीक्षा, उसको छोराहरूलाई चाहिँ पढाउनको लागि कहाँ गएर अहिले पनि हेर्नुहुन्छ भने उनीहरूलाई पढाउने लेखाउनेदेखि लिएर उनीहरूलाई मानसिक असर कतिसम्म परेको, द्वन्द्वको असर अहिले पनि उहाँहरूलाई छ। किन भन्दा आज तपाईँ भन्नुहुन्छ म गएर उहाँलाई सोध्न पनि सक्दिनँ कि मानसिक असर त्यति लामोसम्म परेको थियो। राज्यले कहिले पनि काउन्सिलिङ गरेन क्या हामीलाई चाहिँ, तपाईँहरूको लागि हामी छौँ भन्ने कुरा चाहिँ राज्यले आफ्नो अभिभावकको भूमिका कहिले पनि खेलेन र त्यो खेल्न पनि म अनुरोध गर्छु उहाँहरूलाई। र द्वन्द्व पीडितहरू साँच्चै भन्ने भने अब सरकारप्रति पनि उहाँहरूलाई चाहिँ विश्वास छैन। आजै गएर हेर्ने हो भने उहाँहरूले त्यो चाहिँ झलक दिइराख्नु भएको छ, तपाईँहरूले फेरि पनि उहाँसँग बसेर सोध्न सक्नुहुन्छ र त्यस्तो खालको चाहिँ खेल्न पर्दैन।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
अन्त्यमा म सर्वप्रथम राज्यलाई नै भन्न चाहन्छु, अहिले दुई तिहाईको सरकार पनि छ, साँच्चै भनौँ भने द्वन्द्व पीडितहरूको मलमपट्टि लाउने बेला पनि हो। उहाँहरूको परिवारलाई राजनीतिक, आर्थिक, सामाजिक र स्वास्थ्यमा पनि र शिक्षा र राहतमा पनि उहाँहरूको ध्यान जाओस् सरकारको, र त्यो परिवारले आफ्नो अभिभावक गुमाएको चाहिँ महसुस गर्न नपरोस् र राज्यको लागि उहाँहरूले दिएको बलिदानको चाहिँ मूल्य होस् भन्न चाहन्छु। र अर्को कुरा, कोभिडले गर्दा अहिले जुन विश्व कोरोनाले गर्दा त्रसित छन् र एकल महिलाहरू घरमा भोकमारीले चाहिँ मर्न नपरोस् र स्थानीय सरकारले चाहिँ उहाँहरूलाई ध्यान दियोस्। र हाम्रो दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जहाँ हुनुहुन्छ, जसरी बस्नु भएको छ, तपाईँहरू हामीसँग यदि सूचनामा आउनुभयो भने, तपाईँहरूलाई अप्ठ्यारो परेको छ भने तपाईँहरू नेपालगञ्जैको हकमा हेर्नुहुन्छ भने द्वन्द्व पीडित एकल महिला सञ्जाल बाँके छ, केन्द्रीय कार्यालयले यो हाम्रो 77 जिल्लामा चाहिँ यसको संस्था छ र तपाईँहरू जहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूलाई हामीले यो विनम्र अनुरोध गर्छौँ र स्थानीय सरकारवालाहरू र बुद्धिजीवीहरूलाई म फेरि पनि अनुरोध गर्छु, तपाईँहरूको छिमेकीमा रहेको एकल महिला द्वन्द्व पीडित परिवारहरूलाई हजुरले जे जति सक्नुहुन्छ र तपाईँहरूले जे गर्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गरिदिन हार्दिक अनुरोध पनि गर्छु र तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु।